दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल नयाँ खबर पोस्टमा। फेरि पनि तपाईहरुमाझ निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा उपस्थित भइसकेका छौँ। सत्य तथ्य न्युज अपडेटको लागि हाम्रो युट्युब च्यानललाई लाइक, शेयर, सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। आउनु सब लागौं आजको निकै नै महत्त्वपूर्ण रिपोर्टतर्फ। दर्शकवृन्द, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध निरन्तर मुद्दा हालेर चर्चामा रहेका युवराज सफल कुटिएका छन्। उनीमाथि एक समूहले बानेश्वरमा कुटपिट गरेको हो। बानेश्वरमा स्वतन्त्र नागरिक आन्दोलनले गरेको प्रदर्शनका क्रममा सफलमाथि कुटपिट भएको हो। उनीमाथि सोम शर्मा र विप्लव खड्का लगायतको समूहले कुटपिट गरेको जनाएको छ। तर प्रहरी सँगसँगै भएकाले धेरै कुटपिट हुनबाट उनी जोगिएका हुन्। भिड नियन्त्रण गर्न प्रहरी खटिएको थियो। खासमा प्रदर्शन नागरिक सम्बन्धी विधेयकको विरुद्धमा भइरहेको थियो। सोही प्रदर्शनमा युवराज सफल पनि सहभागी थिए। अन्य केही प्रदर्शनकारीले सफललाई जिस्काएपछि तनावको स्थिति सिर्जना भएको थियो। सोही क्रममा केही प्रदर्शनकारी उनीमाथि झम्टिएका थिए। यसरी कुटपिट गर्न जाने खड्का लगायतका व्यक्तिहरूलाई तत्कालै प्रहरीले नियन्त्रणमा लिएको बताएको छ। दर्शकवृन्द, रवि विरुद्ध श्रृङ्खलाबद्ध रूपमा मुद्दा दायर गरेपछि सफल विवादमा र चर्चामा रहँदै आएका छन्। शुक्रबार मात्र एक टेलिभिजन कार्यक्रममा उनले राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध यज्ञमणि नेउपानेमाथि हातपात गरेका थिए। दर्शकवृन्द, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मुलुकमा भ्रष्टाचार अन्त्य नभएसम्म आफ्नो पार्टीले विश्राम नलिने बताएका छन्। सभापति लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको प्रसंग उठाउँदै भ्रष्टाचारीहरूलाई देशबाट नलखेटेसम्म आफूहरूले विश्राम नलिने बताएका हुन्। शनिबार पार्टीको ललितपुर महानगर समितिले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले आफूमाथि जतिसुकै मुद्दा लगाइए पनि घेराबन्दी गरे पनि भ्रष्टाचार विरुद्धको पार्टीको अभियान नरोकिने बताएका हुन्। नेपाली जनताले आफ्नो पार्टीलाई भ्रष्टाचार नियन्त्रणका लागि मत दिएको जिकिर गर्दै उनले सो कामलाई पहिलो प्राथमिकता दिएर अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गरेका हुन्। सभापति लामिछानेले भने, कुनै पनि भ्रष्टाचारहरूको विषयमा हामी निर्मम भएर अघि बढ्छौं। यति भन्दै गर्दा अझ पनि धेरै घेराबन्दी होला, कत्रो सजाय भोग्नुपर्छ होला, मलाई थाहा छैन, तर मलाई मतलब छैन। किन मतलब छैन भने नेपाली जनताले त्यसै भोट हालेका होइनन्। भोट हाल्न नेता भएर होइन, नेपाली जनतालाई जिन्दाबाद भन्न अरू कुनै पार्टी नभएर होइन, नेपाली जनतालाई भोट हाल्नका लागि अरू कुनै चिन्ह नभएर होइन, नेपाली जनताले यो भ्रष्टाचार चाहिँ निर्मूल पार्नु पर्यो भनेर घन्टी बजाएका हुन् भन्दै बताउनु भएको छ। नेता नभएर होइन, पार्टी नभएर होइन, झण्डा नभएर होइन, चुनाव चिन्ह नभएर होइन, यो कुरा हामीले बुझेका छौँ। त्यस कारणले जतिसुकै घेराबन्दी हुन्, जतिसुकै मुद्दा चल्दै गरून्, भ्रष्टाचारहरूलाई यो देशबाट नलखेटेसम्म र भ्रष्टाचारको जरो नउखालेसम्म हामी विश्राम लिँदैनौँ। अरू विवाद हामी गर्दै गरौँला, अरू छलफल हामी गर्दै गरौँला। सभापति लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाल प्रहरीको अनुसन्धानमाथि पनि आफूलाई शंका लागेको सांसदीय विशेष समिति बनाएर छानबिन गर्न माग गर्नुपर्ने प्रश्न पारेका छन्। उनले सांसदीय विशेष समिति बनाएर सो प्रकरणमा संलग्नहरूलाई कारबाही गर्नका लागि आफ्नो पार्टीले सक्दो पहल गर्ने समेत बताएका हुन्। दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको मुटु नहल्लिएको बताएका छन्। शनिबार सांसदमा नीति तथा कार्यक्रममा उठेको प्रश्नको जवाफ दिँदै उनले सरकारको संकल्पमा उभिन पनि आग्रह गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिन गर्न सरकारले मुटु जाँच गर्न रासोपाका सभापति रवि लामिछानेले माग गरेका थिए। एकजना माननीयले प्रधानमन्त्रीको मुटु हल्लिएको भन्नुभयो। बिल्कुल आशंका नगर्न र सरकारले गरेको संकल्पमा दृढतापूर्वक उभिन आग्रह गर्दछु, प्रधानमन्त्री प्रचण्डले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले भ्रष्टाचारी र अपराधीलाई कारबाही गर्न सरकारलाई आफ्नो पार्टीबाट रचनात्मक सहयोग हुने बताएका छन्। शाहीले भ्रष्टाचारीलाई कारबाही गर्ने सम्बन्धमा सरकारलाई राप्रपाले रचनात्मक सहयोग गर्ने बताएका हुन्। उनले कारबाही प्रक्रिया रोकिए सडक र सदन तताउने चेतावनी समेत दिएका छन्। यो कारबाही गर्न कसले रोक्दो रहेछ हेरौं, यदि यो रोकियो भने राप्रपाले सडक र सदन दुवै ठाउँबाट आन्दोलन गर्छ भन्दै बताउनु भएको छ। दर्शकवृन्द, त्यसैगरी पशुपतिनाथ मन्दिरको जलहरी सुन भनेर पित्तल लगाएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा भ्रष्टाचार भएको भन्ने माओवादी सांसद लेखनाथ दाहालको अभिव्यक्ति सांसदको रेकर्डबाट हटाइएको छ। शनिबारको बैठकमा सभामुख देवराज घिमिरेले रेकर्डबाट हटाउन सचिवलाई निर्देशन दिएका छन्। सांसद दाहालले बुधबार नीति तथा कार्यक्रम माथिको छलफलमा ओलीको पालामा भ्रष्टाचारका काण्डै काण्ड भएको भन्दै जलहरी काण्ड पनि उल्लेख गरेका थिए। जलहरी बनाउँदा करिब 11 किलो सुन गायब भएको महालेखा परीक्षाको कार्यालयले आफ्नो 59औं प्रतिवेदनमा उल्लेख गरेको छ। त्यस्तै यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि छानबिन गरिरहेको छ। तर एमाले तथ्य बिना नै आफ्नो नेतालाई भ्रष्टाचार गरेको भनेर आरोप लगाएको भन्दै शुक्रबार सदन अवरुद्ध गरेको थियो। जलहरी बनाएको विषयमा सरकारले धारणा स्पष्ट पार्नुपर्ने आरोप लगाउने सांसदले माफी माग्नुपर्ने र आरोप सांसदको रेकर्डबाट हटाउनु पर्ने माग एमाले गरेको थियो। जेठमा बजेट सदनमा पेश गर्नुपर्ने बाध्यतामा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रम माथिको छलफल नै प्रभावित हुने गरी सदन अवरुद्ध भएपछि एमालेसँग छलफल गरेर जलहरीमा आफ्नो पार्टीका सांसदको अभिव्यक्ति उचित नभएको भनेर स्पष्टीकरण दिने र सांसदको रेकर्डबाट हटाउने सहमति गरेका थिए। सहमतिपछि शनिबार साँझ 5 बजे सुरु भएको सांसद बैठकको सुरुवातमै बोल्दै प्रधानमन्त्री प्रचण्डले पशुपति विकास कोषसँग क्षेत्र अधिकारभित्र पर्ने पशुपतिको जलहरी सम्बन्धी विषयमा प्रमुख प्रतिपक्षी दलको नेतालाई जोडेर सदनमा विचार व्यक्त हुनु उचित नभएको बताएका हुन्। अख्तियारको समेत छानबिनमा रहेको पशुपति विकास कोषको कार्यक्षेत्रसँग सम्बन्धित पशुपतिको जलहरी सम्बन्धी विषयमा प्रमुख प्रतिपक्षी दलको नेतालाई जोडेर सदनमा विचार व्यक्त हुनु उचित होइन। यस्ता विषय सांसदको रेकर्डबाट हटाउने प्रचलन रहेकै छ, प्रधानमन्त्री प्रचण्डले भनेका छन्। त्यसपछि सभामुख देवराज घिमिरेले माओवादी सांसद लेखनाथ दाहालले आफ्नो सम्बोधनमा उल्लेख गरेको स्वास्थ्य सामग्रीको 2 अर्बको भ्रष्टाचार र पशुपतिनाथको जलहरी लगाउँदा सुन भनेर पित्तल लगाएर गरेको भ्रष्टाचारहरू भन्ने शब्द सांसदको अभिलेखबाट हटाउन सचिवलाई निर्देशन दिएका थिए। एमाले अध्यक्ष ओलीको नीति तथा कार्यक्रम पुनर्लेखन हुनुपर्छ भन्ने सम्बोधनको प्रतिवादमा बुधबारको बैठकमा माओवादी सांसद दाहालले ओलीको पालामा विभिन्न काण्डै काण्ड भएको उल्लेख गरेका थिए। दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रमको छलफलको क्रममा उठेको विषयलाई बजेटमा नसमेटिने भन्ने विषयलाई थप प्रस्ट्याएका छन्। शनिबार प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाफ दिने क्रममा यस छलफलमा प्रश्न उठे पनि परिवर्तन गर्न नसकिने आशय व्यक्त गरेका थिए। त्यसपछि राप्रपा सांसद ज्ञानेन्द्र शाही लगायत केही सांसदहरूले छलफलमा सहभागी हुनुको औचित्य नरहेको र खर्च मात्रै हुने तर्क गरेका थिए। त्यस विषयमा पुनः जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले यस विषयमा अर्को वर्षमा आउने कार्यक्रमका लागि नीति नै परिवर्तन गर्ने प्रस्ताव समेत गरेका छन्। कमा र फुल स्टप पनि परिवर्तन हुने अवस्था छैन भनेर इमान्दार ढंगले भन्दाखेरि यसो भयो कि छलफल गराएको त भने नेगेटिभ ढंगबाट भन्नुभयो। म त यो यस्तो हुनु हुँदैन भन्ने पक्ष हो उनले भनेका छन्। तर अहिले नै मैले यस्तो गर्न नसक्ने अवस्थामा छैन। राजनीतिक तहमा पनि र ऐन कानूनको व्यवस्थामा पनि परिवर्तन गर्न जरुरी छ। अर्को सालसम्म तपाई हामी सबै मिल्यौं भने यो परिवर्तन हुन सक्छ पो भनेको हुँ भन्दै बताउनु भएको छ।